मुख्य व्यापारिक क्षेत्रमा तिहारको चहल पहल, असन क्षेत्र अस्तव्यस्त। दुबईमा हुने कोप 28 सम्मेलनमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुने। भूकम्प प्रभावित क्षेत्रका सुरक्षाकर्मी आफ्नै बिजोग बिर्सेर उद्धारमा डिफेन्डर दिनेश राजवंशी सहित 4 जना अभद्र व्यवहारको कसुरमा पक्राउ। सन्दीप लामिछानेको मुद्दामा अदालतले माग्यो दुवै पक्षका वकिलसँग बहस नोट। निराशामा थिइन् मोडल दिपासा, विष सेवन गरेर आत्महत्या। सामाजिक सञ्जाल नियमनका लागि गोकुल बास्कोटाको प्रयास सम्झिँदै झाँक्रीले भनिन्, विरोधीको रोइलो गलत थियो। युट्युबर मनोज पक्राउपछि महेश बस्नेतको स्टाटस, उनी बार्गेनिङ गर्ने आपराधिक गिरोहका मुख्य योजनाकार हुन्। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना र भूकम्पमा चर्किएका घरले पहिलो झरी थेक्दैनन्, पुनर्निर्माण गर्नुपर्छ, जनार्दन शर्माको भनाई। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। काठमाडौँको मुख्य व्यापारिक क्षेत्र अनसन चोकमा तिहार सामग्री बेच्दै गरेकी रेशमा तुलाधर नेपालीको दोस्रो ठुलो पर्व नजिकिएसँगै व्यापार उल्लासमय भएको बताउँदै गएकी छन्। उल्लासमय भएको बताएकी छन्। केही समय पहिला सुनसान बनेको व्यापार चाडपर्व नजिकिएसँगै चहल पहल बढ्दो छ। विशेष गरी तिहार केन्द्रित सामग्री यस ठाउँमा बिक्री हुनाले उपत्यकावासी र काठमाडौँ उपत्यकाबाट तिहारको लागि बाहिरिने सर्वसाधारणको किनमेलको चाप अहिले उच्च रहेको छ। व्यापार पनि उल्लासमय बन्दै गएको छ, उनले भनेकी छन्। शुभ दीपावली नजिकिएसँगै काठमाडौँ उपत्यकाका असन, इन्द्रचोक, भटाइटी लगायतका प्रमुख व्यापारिक क्षेत्रमा झिलिमिली बत्ती, दियो, मखमली तथा सयपत्री फुल, सप्तरङ्गी टीका, तामा पितलका भाँडा, भाइ मसला लगायतका सामग्री किन्ने मानिसको घुइँचो देखिन्छ। 3 वर्षदेखि भाइ मसलाका सामग्री बजारबाट ल्याई आफै प्याकेजिङ गर्दै आउनुभएकी तुलाधर दिउँसोको समयमा व्यापार र राति प्याकेजिङको काम गर्ने गरेको बताउँदै आउनुभएको छ। भाइ मसलाको लागि सामान बाहिरबाट बजारबाट ल्याएका हुन्छौँ, दिउँसोको समयमा व्यापार गर्छौँ, राति म लगायत अन्य साथीले प्याकेजिङको काम गर्छौँ। यसरी गरिएको व्यापारबाट आम्दानीमा केही वृद्धि हुन्छ, उहाँले भन्नुभएको छ। अनसन चोकमा फुटपाथमा व्यापार गर्दै आएकी शारदा साईले विगत 30 वर्षदेखि माटोको दियो लगायतका केही पूजा सामग्री बेच्दै आएकी छन्। आफ्ना बुवा आमाले परापूर्वकालदेखि गर्दै आएको पेसालाई अँगाल्दै आएकी साईले अन्य समयमा फलफुल तथा पूजाका सामग्री बेच्ने गर्दछिन्। त्यस्तै त अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु सम्बन्धी सम्मेलन कोप 28मा सहभागी हुन युएई जाने भएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्षी राष्ट्रहरूको 28औं सम्मेलनमा आगामी मङ्सिर 14देखि 26 गतेसम्म युएईको दुबईमा हुँदैछ। सोही सम्मेलनमा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डलले भाग लिन लागेको हो। त्यसका लागि वन तथा वातावरण मन्त्रालयले पनि पूर्व तयारी अघि बढाएको छ। पूर्व तयारीका सम्बन्धमा मन्त्रालयले बिहिबार आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डका विकास व्यवस्थापन विज्ञ डाक्टर पपुलर जेन्टलले कोप 28मा प्रधानमन्त्री सहभागी हुने जानकारी गराए। यसपटकको जलवायु सम्मेलनमा प्रधानमन्त्रीको नेतृत्वमा मन्त्री लगायत विज्ञ सम्मिलित रहेको सशक्त मन्त्रीमण्डलले सम्मेलनमा भाग लिनेछ, उनले भनेका छन्। त्यस्तै नेपालबाट हालसम्म 3 सम्मेलनमा मात्र राष्ट्र वा सरकार प्रमुख स्तरबाट सहभागिता भएको छ। सन् 2009मा डेनमार्कको कोपहेगनमा भएको 15औं सम्मेलनमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, 2018मा पोल्यान्डमा भएको 24औं सम्मेलनमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, सन् 2021मा स्कटल्यान्डमा भएको 27औं सम्मेलनमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको प्रतिनिधिमण्डलले सहभागिता जनाएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, इलाका प्रहरी कार्यालय नलगाडका प्रहरी निरीक्षक माधव चौधरी 17 कार्तिकमा मध्यराति 11:43 बजे गहिरो निन्द्रामा थिए। एक्कासी 8-10 वटा ढुङ्गा माथिबाट ड्याङ ड्याङ झर्न थाल्यो। झुलभित्र छु, एक्कासी ढुङ्गा बर्सिन थालेपछि बिउजिए। चौधरीले हामीसँग भने, भागेर अगाडि निस्किहालेँ, त्यति बेलै नउठेको भए आज अलि ढिला भएको, त्यति बेलै नउठेको भए अथवा अलि ढिला भएको भए के हुन्थ्यो थाहा छैन। भूकम्पले आसपासमा क्षति गरेको उनले थाहा पाइहाले। नलगाडमा प्रहरी निरीक्षकको नेतृत्वमा 20 जना टोली थियो, तीमध्ये केही बिदामा गएकाले सबै थिएनन्। कार्यालयमा बाँकी रहेका प्रहरीलाई चौकी अगाडि जम्मा गराए। मोबाइलमा फोन बज्न थालिहाल्यो, ज्यान जोगियो, उठेर निस्कने बित्तिकै उद्धारमा खट्नु परिहाल्यो, चौधरीले भने। अरू बेला फोन लाग्दैनथ्यो, त्यो दिन चाहिँ फोन बजिरहेको थियो। नलगाड नगरपालिका 7 चामा खेतमा भूकम्पले घर भत्काउँदा 5 जनाको मृत्यु भएको सूचना सबैभन्दा पहिले आयो। पहिलो रेस्पोन्स त्यहीबाट सुरु गरेका थियौँ। उहाँहरूले मृत्यु भयो भन्नुभयो, तर हामीले अस्पतालसम्म ल्यायौँ।
उनले भने, 3 जना जीवितै उद्धार भए, बाँकी 5 जनाको मृत्यु भइसकेको अस्पतालले घोषणा गर्यो। त्यति बेलादेखि फोन तारान्तार बजिरहेका थिए। समुदायसँग मिलेर काम गर्ने नीति अन्तर्गत घर घरमा प्रहरीको स्टिकर टाँसेका थियौँ, चौधरी भन्छन्। त्यसैले जनप्रतिनिधि मात्र होइन, पब्लिकबाट पनि फोन आइरह्यो। त्यसले प्रहरीलाई सूचना पाउन सहज भएको उनले बताए। तर दुःख के भयो भने इलाका प्रहरी कार्यालय भए पनि नलघाटमा प्रहरीसँगै एउटा गाडीसम्म थिएन। त्यस्ता दुःख अवरोधहरू आइरहे, तर हामी निरन्तर बाधा अवरोधलाई पन्छाउँदै निरन्तर आफ्नो कर्ममा अघि बढिरह्यौँ, उनले हामीसँग भने। दर्शकवृन्द, आफ्नो ज्यानको प्रवाह नगरी यसरी सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। उहाँहरूलाई एक लाइक गर्दै कमेन्टमा उहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै फुटबल डिफेन्डर दिनेश राजवंशी पक्राउ परेका छन्। प्रहरीवृत्त दरबार मार्गले राजवंशी सहित उनीसहितका अरू 3 जना साथीहरूलाई बुधबार साँझ पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताएका छन्। राजवंशी सहित पक्राउ परेका 4 जनालाई अभद्र व्यवहारको कसुरमा अनुसन्धानका लागि 7 दिन म्याद लिइएको उनले बताए। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उपस्थित गराएर उनीहरू विरुद्ध अनुसन्धानका लागि समय लिइएको हो। नेपालको राष्ट्रिय टिमबाट समेत खेलिसकेका दिनेश पछिल्लो समय अस्ट्रेलियामा बस्दै आएका छन्। 11 महिना अघि अस्ट्रेलियामा रहेका उनले त्यहाँ पनि फुटबल खेल्दै आएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा दुवै पक्षसँग बहस नोट माग गरेको छ। बिहिबार न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले सरकारी वकिल र सन्दीपको पक्षबाट बहस गरेका कानुन व्यवसायीलाई 1 महिनाभित्र बहस नोट पेश गर्न आदेश दिएको हो। त्यो विवादको निरूपण न्यायाधीश घिमिरेको इजलासले नै गर्नेछ। गत वर्ष क्रिकेटर सन्दीप लामिछाने विरुद्ध एक नाबालिगले एक बालिकाले बलात्कारको जाहेरी दिएकी थिइन्। सो मुद्दामा पटक पटक सुनवाई र अदालतबाट विभिन्न कागजात झिकाउने आदेश भइसकेको छ। त्यस्तै अर्को प्रसङ्ग, अभिनेत्री दिपाशा विशीको निधन भएको छ। स्वास्थ्यमा असहजता सिर्जना भएपछि 28 वर्षीय विशीलाई बुधबार राति थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको थियो। उनलाई बिहिबार दिउँसो अस्पतालले मृत घोषणा गरेको नर्विकका सीईओ अजय मिश्रले हामीलाई जानकारी गराएका छन्। जल परिणामले समेत मोडलिङ र फिल्ममा समेत उनले अभिनय गरेकी छन्। निकट स्रोतका अनुसार दिपाशाले विष सेवन गरेकी थिइन्। निकटका अनुसार उडुसको औषधि खाएर सुकिस्त अवस्थामा उनलाई हिजो राति नर्विक अस्पताल पुर्याइएको थियो। उनलाई अस्ति राति नर्विक अस्पताल पुर्याइएको थियो। दिउँसो डाक्टरले मृत घोषणा गरेका थिए। सुर्खेत घर भएकी दिपाशा आर्थिक समस्याबाट गुज्रिरहेको बुझिएको छ। केही समय अघि उनले मिटर ब्याजमा ठूलो परिमाणमा ऋण लिएकी थिइन्। उक्त ऋणको ब्याज 100 गुणासम्म बढेपछि उनले तिर्न नसक्ने स्रोतको भनाइरहेको छ। उनले कलाकारिता क्षेत्रका केही व्यक्तिहरूसँग आर्थिक सहयोग समेत मागिरहेकी थिइन्। त्यस्तै त नेकपा एकीकृत समाजवादीकी सचिव तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीले सरकारले ल्याएको सामाजिक सञ्जाल निर्देशिका लक्षित टिप्पणी गर्दै तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको स्मरण गरेकी छन्। झाँक्रीले तत्कालीन एमाले सरकारका मन्त्री बास्कोटाले त्यसबेला सामाजिक सञ्जाल लगायतका विकृति नियन्त्रणका लागि 4वटा विधेयक ल्याउन खोज्दा संसदमा दर्ता नै नगर्न नदिनेहरूको कर्म गलत थियो भन्ने पुष्टि भएको बताएकी छन्। सामाजिक सञ्जालबाटै आफ्नो धारणा सार्वजनिक गर्दै झाँक्रीले लोकतन्त्रका नाममा त्यसबेला गोकुल बास्कोटा विरुद्ध भएका रोइलो गलत थियो भन्ने पुष्टि भएको उनले बताएकी छन्। झाँक्रीले भनेकी छन्, तत्कालीन नेकपा एमालेको सरकारले खास गरी तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले त्यो बेला ल्याउन खोजेका 4वटा सोसल मिडिया, मिडिया काउन्सिल लगायतका विधेयकहरू संसदमा दर्ता नै गर्न नदिने, दर्ता भएका विधेयकमाथि छलफल नै गर्न नदिने र लोकतन्त्रको नाममा जुन रोइलो भएको थियो म आज सम्झँदैछु, त्यो कर्म गलत थियो। आज समाजलाई जता लान खोजिँदैछ यी सामाजिक सञ्जाल मार्फत गम्भीर बनाऊ है उनले भनेकी छन्। त्यस्तै नेकपा एमालेका युवा नेता महेश बस्नेतले प्रहरीको साइबर ब्युरोले त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका युवा नेता महेश बस्नेतले प्रहरीको साइबर ब्युरोले पक्राउ गरेका युट्युबर मनोज मानव आपराधिक गिरोहका मुख्य योजनाकार भएको बताएका छन्। मनोज पक्राउपछि बस्नेतले सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै बार्गेनिङ गर्ने गिरोहको मुख्य योजनाकार रहेको उल्लेख गरेका छन्। केही दिन अघि बस्नेतलाई जोडेर एउटा आपत्तिजनक भिडियो सार्वजनिक भएको थियो। बस्नेतले अरूको फोटो भिडियो एडिट गरेर चरित्र हत्या गर्नेलाई अधिकतम कारबाही हुनुपर्ने माग गरेका छन्। यता ब्युरोले भने कसका उजुरीका आधारमा मनोजलाई पक्राउ गरिएको हो भन्ने बारे उल्लेख गरेको छैन। विभिन्न व्यक्तिको चरित्र हत्या गरेको आरोपमा मनोजलाई पक्राउ गरिएको साइबर ब्युरोले जनाएको छ। मनोज स्टार अनलाइन टिभीका सञ्चालक हुन्। तारा बरालले पनि केही दिन अघि मनोजलाई थुकेकी थिइन्। पूर्व एआइजी रणबहादुर चन्द्र आफू बसिरहेको रेस्टुरेन्टमा प्रवेश गरेपछि मनोजलाई ताराले थप्पड समेत हानेकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव कायमै छ। आज दिउँसो देशको तराईका भूभागमा मौसम सामान्यतया सफा रहने तथा पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसमविदहरूले जानकारी गराएका छन्। उनका अनुसार तराईमा मौसम साधारणतया सफा रहने र पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। अहिले काठमाडौँको वायुको तापक्रम 14 सेन्टिग्रेड तथा पारदर्शिता 6 किलोमिटरभन्दा धेरै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशको पहाडी तथा आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै भूकम्प प्रभावित क्षेत्रमा रहेका नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले भत्किएका र चर्किएका सबै घरहरू छिटो पुनर्निर्माण गर्नुपर्ने बताएका छन्। बाहिरबाट हेर्दा चर्किएको मात्र देखिएका घरहरू जोखिमपूर्ण रहेको भन्दै उनले ती घरहरू पहिलो झरी पनि थेग्न सक्ने अवस्थामा नरहेको अनुमान गरे। गृह जिल्ला रुकुम पश्चिमका भूकम्प पीडितहरूको उद्धार तथा राहत पुनर्स्थापनाको काममा सक्रिय शर्माले पीडितसँगको संवाद र चर्केका घरहरूको अवलोकनपछि भूकम्प प्रभावित कुनै पनि घर काम नलाग्ने अवस्थामा रहेको निष्कर्षमा पुगेका हुन्। भूकम्प लगत्तै प्रधानमन्त्री प्रचण्डसँगै रुकुम पश्चिम पुगेका उनले हामीसँगको कुराकानीमा भने, एउटा ठुलो भूकम्प र त्यसका करिब 4.5 पराकम्प झेलेका कच्ची घरहरू अब सङ्ला रहने कल्पना पनि गर्न सकिँदैन। सम्भवतः तीमध्ये अधिकांशले हिउँदे झरी थेग्न सक्ने छैनन्। धेरै थोरै बचेका घरहरू आगामी वर्षायामको पहिलो झरीमै ढल्छन्। त्यसकारण ती घरहरू पन्छाएर पुनर्निर्माणतिर लाग्नुको विकल्प छैन, उनले भनेका छन्। त्यस्तै त राष्ट्रिय महिला क्रिकेट टिमकी पूर्व कप्तान रुबिना छेत्री बेलवासे भन्ने गर्थिन्, आफ्नै कप्तानीमा नेपाललाई विश्वकपमा पुर्याउन मन छ। नेपाली महिला क्रिकेटको सुरुवात जसरी भएको थियो त्यसरी नै विकास हुँदै गएको भए सायद रुबिनाको सपना पनि पुरा हुन्थ्यो, तर अब उनको त्यो सपना भने अधुरै रहेको छ। एक दशकभन्दा बढी समय नेपाली महिला टिमको नेतृत्व गरेकी रुबिनाको स्थानमा नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार इन्दु वर्मालाई नयाँ कप्तान बनाएको छ। कम्तीमा उनले खेलाडीको रूपमा भने विश्वकप पुग्ने मौका बाँकी नै छ। हवस् त, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।